माघ 18 2081 को समसामयिक घटनासँग सम्बन्धित भिडियोमा तपाईहरुलाई स्वागत छ। र प्रारम्भमा साथीहरू, मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। अब लागौं पहिलो प्रश्नतर्फ। खाँदबारीदेखि किमाथाङ्कासम्म सडकको ट्र्याक खोल्ने काम सकिएको घोषणा कहिले भएको छ? र यसको सही जवाफ हो माघ 14 2081 का दिन घोषणा भएको छ। अब लागौं साथीहरू यस महिनाका महत्त्वपूर्ण दिनहरूतर्फ। माघ 1 गते माघी पर्व मनाइएको थियो। त्यस्तै गरी माघ 1 गते नै माघे संक्रान्ति मनाइएको थियो। त्यस्तै गरी माघ 1 गते नै राष्ट्रिय योग दिवस परेको थियो। त्यस्तै गरी माघ 1 गते नै किराँती नयाँ वर्षको सुरुवात भएको छ। त्यस्तै गरी माघ 1 गते नै किराँत सम्वत 5085 को पहिलो दिन परेको छ। त्यस्तै गरी माघ 1 गते थारू नयाँ वर्षको सुरुवात भएको छ, अर्थात् माघ 1 गते नै थारू सम्वत 2648 को पहिलो दिन परेको छ। त्यस्तै गरी माघ 2 गते राष्ट्रिय भूकम्प दिवस मनाइएको छ भने माघ 7 गते बलिदानी दिवस मध्य प्रदेशमा मनाइएको छ। त्यस्तै गरी माघ 9 गते सशस्त्र प्रहरी दिवस मनाइएको छ भने जनवरी 24 मा अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइएको छ। जनवरी 26 मा अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइएको थियो। त्यस्तै गरी जनवरी 26 मै अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवस मनाएको थियो भने माघ 14 गते सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाएको थियो। त्यस्तै गरी माघ 16 गते शहीद दिवस मनाइएको थियो। विश्व चर्चित चक्रिय अन्नपूर्ण पदमार्गमा कुन वर्ष अहिलेसम्मकै बढी पर्यटक भित्रिएका छन्? र यसको सही जवाफ हो सन् 2024 मा सबैभन्दा बढी पर्यटक भित्रिएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले सन् 1996 देखि विदेशी पर्यटक आगमनको तथ्याङ्क लिने गरेको छ। सभापति कप फुटबल प्रतियोगिता 2081 कुन टिमले जितेको छ? र यसको सही जवाफ हो सङ्कटा स्पोर्ट्स क्लबले जितेको छ। सभापति कप फुटबल प्रतियोगिता 2081 माघ 10 देखि माघ 17 गतेसम्म भएको थियो। विक्रम सम्वत 2081 सालको सोनाम लोहोसार हालै कहिले मनाइएको छ? माघ 17 गते सोनाम लोहोसार मनाइएको छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोहोसारलाई विभाजन गरिएको छ। नेपाल कबड्डी लिगको प्रथम संस्करणको उपाधि कुन टिमले जितेको छ? र यसको सही जवाफ हो जनकपुर नाइट्सले नेपाल कबड्डी लिगको प्रथम संस्करण जितेको छ। जनकपुरले राष्ट्रिय खेलकुद परिषद राखेप कबड हलमा शुक्रबार भएको पहिलो संस्करणको फाइनल खेलमा काठमाडौँ माभरिक्सलाई 45-41ले पराजित गरेको थियो भने जनकपुरले उपाधिसँगै 5 लाख रुपैयाँ पुरस्कार राशि हात पारेको छ। काठमाडौँले उपाधिसँगै 2 लाख रुपैयाँ पुरस्कार राशि हात पारेको छ। काठमाडौँमा जापानी दूतावासले जापानी फिल्म फेस्टिभल कहिले आयोजना गरेको छ? विक्रम सम्वत 2081 माघ 18 देखि 19 गतेसम्म जापानी फिल्म फेस्टिभल आयोजना गरेको छ। काठमाडौँको राष्ट्रिय नाचघर जमलमा सो महोत्सव भएको थियो भने सो महोत्सवमा 5वटा फिल्म देखाइएको थियो। अमेरिकाको वासिङटन डिसीमा हालै कहिले भएको हवाई दुर्घटनामा कम्तीमा 67 जनाको ज्यान गएको छ? 30 जनवरी 2025 का दिन भएको दुर्घटनामा कम्तीमा 67 जनाको ज्यान गएको छ। वासिङटन डिसी स्थित रोनाल्ड रेगन विमानस्थलमा अवतरण गर्ने तयारीमा रहेको बम्बार्डर CRJ 700 jet विमान सेनाको हेलिकप्टरसँग आकाशमै ठोकिएपछि पोटोम्याक नदीमा खसेको थियो। चिनियाहरूको सबैभन्दा ठूलो पर्व कुन हो? र यसको सही जवाफ हो वसन्त पर्व चिनियाहरूको सबैभन्दा ठूलो पर्व हो। चिनियाहरूको सबैभन्दा ठूलो पर्व वसन्त पर्व हो, जसलाई चिनिया नयाँ वर्ष पनि भन्ने गरिन्छ र यो लुनार क्यालेन्डर अनुसार फेब्रुअरी 29 मा मनाइन्छ भने यो पर्व 15 दिनसम्म मनाउने गरिन्छ। यसपालिको नयाँ वर्षलाई सर्प वर्षको रूपमा मनाइनेछ। एचपीभी खोप कुन रोगका विरुद्ध दिइने गरिन्छ? र यसको सही जवाफ हो पाठेघरको मुख क्यान्सरका विरुद्ध एचपीभी खोप दिइने गरिन्छ। सरकारले यही माघ 22 देखि आगामी फागुन 7 गतेसम्म कक्षा 6 देखि 10 सम्मका सबै छात्रालाई र विद्यालय नजाने 10 देखि 14 सम्मका किशोरीका लागि खोप अभियान सञ्चालन गर्दैछ।
आगामी वर्षदेखि पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप नियमित खोप सेवामा समावेश गर्दै कक्षा 6 का छात्रा र विद्यालय नजाने 10 वर्ष उमेरका किशोरीलाई दिइने सरकारको तयारी छ। नेपालमा महिलामा हुने क्यान्सरमध्ये पाठेघरको मुखको क्यान्सर दोस्रो स्थानमा रहेको र क्यान्सरबाट महिलाको मृत्यु हुनेमा पाठेघरको क्यान्सर पहिलो कारण भएको तथ्य विश्व स्वास्थ्य संगठनको पछिल्लो प्रतिवेदनले देखाएको छ। हालै दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 12 जाल्पामा छैटौं लाटोकोसेरो तथा हुचिल उत्सव कहिले मनाइएको छ? र यसको सही जवाफ हो विक्रम सम्वत 2081 माघ 18 देखि 19 गतेसम्म मनाइएको छ। लाटोकोसेरो तथा हुचिलले मुसालाई मुख्य आहारा बनाउने भएकाले किसानको साथी पनि भन्ने गरिन्छ। विश्वमा 254 प्रकारका लाटोकोसेरो पाइन्छ भने नेपालमा भने 23 प्रकारका लाटोकोसेरो पाइने गर्दछ। र साथीहरू, आजको लागि समसामयिक घटनाहरू यति नै। जाँदा जाँदै मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गर्नुहुन र यसलाई लाइक, शेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।